गगनजी हुन् या रविजी हुन्, यति कुरो क्लियर हुनुपर्छ।
अहँ, अहँ,
नेता भएको भरमा, संसद भएको भरमा आफ्नो क्षेत्रमा मात्र बजेट घरलप्पा हाल्नलाई पाइँदैन, यो गलत हो। यस्ता कुराहरू सामान्य गाउँका नागरिकहरूलाई म के भन्दैछु भने, मैले धेरै साथीहरूलाई भनिसकेको छु, तपाईँको गाउँमा बाटो पुगेको छैन, बाटो पुगेको छ पिच भएको छैन भने, बाटो पुगेको छैन भने जहाँबाट बाटो छैन त्यहाँ लेखेर राख्नुहोस्, ब्यानर ठडाउनुहोस्, नेता प्रवेश निषेध गर्नुहोस् त्यहाँबाट, र तपाईँ आवाज उठाउनुहोस्।
उहुँ, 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 अहँ,
जनताले आवाज उठाउनु पर्यो नि, नत्र त कसरी काम हुन्छ? काठमाडौँमा जस्तै सबै नेता इमान्दार आउँछन् आएका छन् भन्ने छैन, चोरहरू छन्।
उहुँ,
हेर्नुहोस्, यिनीहरू त यस्ता हुन् कि योजना पारेर कामै नगरिकन बजेट खाइदिइसक्छन्, जनतालाई थाहा पनि हुँदैन। कामै नगरिकन इन्जिनियरहरू पनि त्यस्तै छन्।
उहुँ,
यो देश सुधार्न कोही चाहिँदै चाहिँदैन। इन्जिनियर च्याप्प समाउनुहोस्, सिएहरू च्याप्प समाउनुहोस्, लुटेर कालो धन लुकाउनेहरूको सबै सिएहरूलाई थाहा छ। हेर्नुहोस्, चार्टर्ड अकाउन्टेन्टहरूले हेर्ने सबै उनीहरूको कालो धन लुकाइदिने काम उनीहरूको, कालो कोट लाउने वकिलहरूलाई च्याप्प समाउनुहोस्, अपराधीहरू को को बच्चा खान् उनीहरूलाई थाहा छ। इन्जिनियर समाउनुहोस्, इन्जिनियरले कता कता गलत बजेटहरू पास गरिदिएको छ उनीहरूलाई थाहा छ। धेरै चाहिँदै चाहिँदैन। गगनजी हुन् या रविजी हुन्, यति कुरो क्लियर हुनुपर्छ।
अहँ, अहँ,
नेता भएको भरमा, संसद भएको भरमा आफ्नो क्षेत्रमा मात्र बजेट घरलप्पा हाल्नलाई पाइँदैन, यो गलत हो। यस्ता कुराहरू सामान्य गाउँका नागरिकहरूलाई म के भन्दैछु भने, मैले धेरै साथीहरूलाई भनिसकेको छु, तपाईँको गाउँमा बाटो पुगेको छैन, बाटो पुगेको छ पिच भएको छैन भने, बाटो पुगेको छैन भने जहाँबाट बाटो छैन त्यहाँ लेखेर राख्नुहोस्, ब्यानर ठडाउनुहोस्, नेता प्रवेश निषेध गर्नुहोस् त्यहाँबाट, र तपाईँ आवाज उठाउनुहोस्।
उहुँ, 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 अहँ,
जनताले आवाज उठाउनु पर्यो नि, नत्र त कसरी काम हुन्छ? काठमाडौँमा जस्तै सबै नेता इमान्दार आउँछन् आएका छन् भन्ने छैन, चोरहरू छन्।
उहुँ,
हेर्नुहोस्, यिनीहरू त यस्ता हुन् कि योजना पारेर कामै नगरिकन बजेट खाइदिइसक्छन्, जनतालाई थाहा पनि हुँदैन। कामै नगरिकन इन्जिनियरहरू पनि त्यस्तै छन्।
उहुँ।
यो देश सुधार्न कोही चाहिँदै चाहिँदैन। इन्जिनियर च्याप्प समाउनुहोस्, सिएहरू च्याप्प समाउनुहोस्, लुटेर कालो धन लुकाउनेहरूको सबै सिएहरूलाई थाहा छ। हेर्नुहोस्, चार्टर्ड अकाउन्टेन्टहरूले हेर्ने सबै उनीहरूको कालो धन लुकाइदिने काम उनीहरूको, कालो कोट लाउने वकिलहरूलाई च्याप्प समाउनुहोस्, अपराधीहरू को को बच्चा खान् उनीहरूलाई थाहा छ। इन्जिनियर समाउनुहोस्, इन्जिनियरले कता कता गलत बजेटहरू पास गरिदिएको छ उनीहरूलाई थाहा छ। धेरै चाहिँदै चाहिँदैन।
विशेष कुराकानीमा हामीसँग युवा राजनीतिक विश्लेषक एसबी खत्री हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यति बेला नेपालको राजनीतिको केन्द्रबिन्दुमा र चर्चाको विषयको पात्र कोही हुनुहुन्छ भने त्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हुनुहुन्छ। नेपालमा मात्रै नभएर विदेशमा पनि उहाँको यति बेला चर्चा चलिरहेको छ। जुन किसिमको प्रस्तुति उहाँले ब्राजिलमा राख्नुभयो त्यसको संसारभरि नै चर्चा भइरहेको छ। उहाँले वाइ वाइ पाइराख्नु भएको छ। त्यति हुँदाहुँदै पनि काठमाडौँ महानगरपालिकामा उहाँले गरेका कामको विरोध हुन छोडेको छैन। विशेष गरेर ठुल्ठुला राजनीतिक पार्टीहरू नै उहाँको खुट्टा तान्नका लागि पछाडि परिरहेका छन्। आज हामी यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। तपाईँलाई चाहिँ बालेन शाहले गरेका पछिल्ला कामहरू कस्तो लागिरहेको छ सर?
पछिल्ला मात्र होइन, बालेन शाह नेपालको अहिलेसम्म जुन राजनीतिक उतार चढाव आएको छ पछिल्लो समयमा, गणतन्त्र आइसकेपछि कतै उतार चढाव आएको छ भने त्यो बालेन शाहको कारणले आएको देखेका छौँ हामीले। र म युवा हुँ भन्दै राजनीति गर्ने 50 वर्ष 60 वर्षका ज्येष्ठ नागरिकै भनौँ, बाहरू भनौँ, हो त्योभन्दा 80 वर्षका त उहाँहरू त हजुरबाहरू हो।
80 वर्षका पनि छन् युवा पनि।
मैले बारम्बार भन्छु, हजुरबा पुस्ता हो उहाँहरू।
अह
हजुरबा पुस्ताको त परको कुरा भइहाल्यो, उहाँहरूलाई बा भनेर बचाइराखेका छौँ।
अह
तर बा पुस्ता हाम्रो गगनजीहरू, उहाँहरू 50 कटिसक्नुभयो, रविजी लगायत उहाँहरू 50 माथिको पुस्ता युवा पुस्ता हुन सक्दैन, 40 मुनिकै हो, संविधानले पनि त्यही भन्छ।
अह अह
र बालेनजीले जुन एउटा रफ्तार ल्याउनु भयो राजनीतिमा, त्यसले स्थानीय निर्वाचनमा आएको एउटा परिवर्तनले इभन हाम्रो रविजी लगायतले पार्टी खोल्ने हिम्मत गर्नुको कारण पनि बालेनजी हो।
अह
उहाँहरूले हो भन्नुहोस् वा नभन्नुहोस्, त्यसमा कुनै दुई अवश्य बालेनबाटै हो।
प्रेरणा चाहिँ बालेनबाटै पाउनु भएको। अह
हामी धेरै युवाहरू बालेनबाट प्रेरित छौँ।
अह
अवश्य म आफै पनि बालेनजी मेयरमा उठ्दादेखि नै केही परिवर्तन आउँछ भन्ने अपेक्षा गरेर हिँडेको छु र मेरो पुस्तकले पनि त्यही भन्छ। इभन मेरो पुस्तकमा केही व्यक्तिहरू उदाहरणीय पनि छन्।
अह अह
र यो अभ्यास जुन छ यसले एउटा परिवर्तन ल्याएको छ। र यो काठमाडौँ भनेको नेपालको मुटु हो र मान्छे स्वस्थ रहन सबैभन्दा पहिला मुटु नै स्वस्थ हुनुपर्छ।
अह काठमाडौँले सिङ्गो नेपालै चिनाउँछ भन्दा पनि फरक पर्दैन।
अवश्य सिङ्गो नेपालले चिनाउँछ, संसारले देख्ने काठमाडौँ नै हो।
अह
र बालेनजीले मलाई के लाग्छ भने कतिपय कुराहरू विवाद त हुन्छन् नै। हेर्नुहोस्, संसारमा भगवान् गौतम बुद्ध पनि विवादास्पद नै थिए, भारतको हरेक नोटमा भएका महात्मा गान्धी पनि विवादास्पद नै छन्।
अह एउटा भनाइ पनि छ सर, विरोधी नभएको मान्छे अगाडि बढ्न सक्दैन।
मान्छे नै त्यो त हुँदै हुँदैन, कि त केही नगरी बस्ने मान्छे हुनसक्छ, त्यो केही नगर्ने मान्छे त विवादमा पर्दै पर्दैन, तर जसले केही गर्न खोजिराखेको हुन्छ त्यो विवादमा हुन्छ नै, किनकि त्यसमा दुई पक्ष निहाल्नेहरू हुन्छन्।
अह
अर्को विरोधीले राम्रो कुरोमा नि खराब भन्न कोसिस गरिराखेका हुन्छन्। र बालेनजीले जे जे गर्नुभएको छ अब सबै 100% भन्दिनँ म, केही कुराहरू कमी कमजोरी होला व्यक्तिगत रूपमा छन् भने त्यो उहाँको कुरा भयो, तर राजनीतिक रूपमा उहाँले काठमाडौँमा मुहार फेरेको तपाईँले पनि देख्नुहुन्छ, मैले पनि देख्छु।
अह अह
काठमाडौँमा सडकमा निस्किँदा थाहा हुन्छ, यही पेप्सीकोलामा छौँ अहिले हामी, काठमाडौँ 32मा छौँ।
अह
यो वरिपरिकै हेर्ने भने नि पछिल्लो समय यति रफ्तारमा काम भएको देखिराखेको छ कि बाटो पिच लगायतका कुराहरू, खाल्डाखुल्ली पुर्ने लगायतका कुराहरू, त्यो चाहिँ बालेनजीले एउटा मोडालिटी जुन तयार गर्नुभएको छ त्यो देखेको छ। र विवाद अहिले देखिएको भनेको चाहिँ फेरि न्यु रोडमा हो।
न्यु रोडमा जस्तो नेकपा एमालेबाट निर्वाचित वडाध्यक्षले बालेन शाह नेपालमा नभएको मौका छोपेर उहाँले बनाउनु भएका रेलिङहरू चाहिँ भत्काउने सम्मको हरकत गर्नुभयो, त्यो हरकतलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब यस्तो जनप्रतिनिधि हो उहाँ, काठमाडौँ 1 को वडा अध्यक्ष पनि जनप्रतिनिधि हो, जनताले भोट दिएरै जिताएका हुन्।
अह अह
अब नर्मल्ली मैले जति इन्फर्म पाएको छु त्यसमा चाहिँ के छ भने पुराना राजनीतिक दलको एउटा धरोहर छ, त्यहाँभित्र बसेर राजनीति गर्ने वडा अध्यक्षहरू इभन मेयरहरू नै पनि एक किसिमको दादागिरीपन देखाउने दुई चारजना टोले गुन्डाहरू पालेर नेता बनेका छन्, देशभरि छन् त्यस्ता। हेर्नुहोस्,
त्यो न्यु रोडको त्यो हरकत पनि एक किसिमको दादागिरी हो सर।
अवश्य त्यो दादागिरी नै हो, उहाँले त्यो दादागिरी नै देखाउनु भएको, त्यो गुन्डागर्दी नै हो। त्यो नियमसङ्गत जुन कुरो राज्यको पैसा हो, त्यहाँ त तपाईँको कर गएको छ, मेरो कर परेको छ नि त्यो बनाउनलाई।
अह अह
काठमाडौँ महानगरमा जसले हामीले कर तिरेका छौँ त्यो करबाट बनेको हो त्यो, र त्यसले त राम्रो देखेको थियो।
जनताको पैसाबाट बनेको।
कुमारीको फोटो थियो, हेर्नुहोस् त, विश्वबाट आउने मान्छे जब न्यु रोडमा हिँड्थ्यो उनीहरूले कुमारीका फोटो देख्थे, सुन्दर न्यु रोड देख्थे।
अह
त्यसले एउटा नेपालको फर्किँदाखेरि बुद्ध सगरमाथा त थियो नै, साथै काठमाडौँमा बस्ने जति पनि नेवार समुदाय छन् उहाँहरूको इष्टदेवी भनेको कुमारी हो, र त्यो कुमारीको तस्बिर राखेर बनाइएको रेलिङ उहाँले काटेर फालिदिनु भयो।
अह अह
उहाँले कसरी आफूलाई नेवार समुदायको भन्नुहुन्छ त्यो त थाहा छैन। जात लेख्दैमा नेवारी हुने होइन, मैले नेपाली लेख्दैमा म नेपाली हुने पनि होइन, नेपाललाई केही कन्ट्रिब्युट गर्दिनँ भने त अर्को देशमा बस्ने मभन्दा उत्कृष्ट नेपाललाई प्रेम गर्ने पनि हुनसक्छ। यो उहाँको गुन्डागर्दी नै हो।
अह
चिनीकाजीजीको चाहिँ हाम्रो 22 को वडा अध्यक्षले गर्नुभएको गुन्डागर्दी शैली यो अत्यन्तै खराब हो। यसले नराम्रो सन्देश जान्छ। यसले के बुझाउँछ भन्दा हुन चाहिँ उहाँले उहाँको बालाई बचाउनलाई गर्नुभएको हो।
अह
बालेनजीले ठोकेर गिरिबन्धु स्टेटको कुरा निकालिसकेपछि यो ठुलो घोटाला हो, यो अकल्पनीय घोटाला हो। हेर्नुहोस्, यो देशमा भएका कैयौँ छन्, क्यान्टोनमेन्ट घोटाला छ, गिरिबन्धु घोटाला छ, हो त्यो धेरै ठुलो घोटाला हो।
10,000 करोडको कुरा छ फेरि त्यहाँ।
यो घोटालालाई निकाल्ने साथै अवश्य पनि बालेनजीले यो उठाएपछि देशका जनताले यो प्रश्न उठाउँछन् है भनेर नै डरले हतार हतार यो डाइभर्ट गरिएको हो। बालेनजीले त्यो भन्नु पनि भएको छ।
अह
र यो डाइभर्ट गर्दाखेरि यसले चाहिँ समस्या के ल्यायो भन्दा भोलिका दिनमा देशमा त अनेक विभाग छन्, हेर्नुहोस्, एउटै ठाउँमा काम गर्ने अनेक विभागहरू छन्, सरकारै तिनवटा छन् हाम्रो।
अह
त्यसले त के गरिदिनु भयो भन्दा केन्द्रको सरकारले काम गर भनेको ठाउँमा स्थानीय सरकारले भत्काइदिने, फेरि त्यहाँ प्रदेश सरकारले आएर बनाउँछ, केन्द्र सरकारले भत्काइदिने, अनि जनतालाई अल्मल्याइराख्ने।
अह
यो दादागिरीपन, यो अवैज्ञानिक अभ्यास चाहिँ गर्नुहुन्न। यदि उहाँलाई काट्नु थियो भने बनाउनुभन्दा अगाडि किन उहाँले बनाउन दिनुभयो?
अह
उहाँ मर्नु भएको थिएन, त्यति बेला पनि जिउँदै हुनुहुन्थ्यो, कोमामा हुनुहुन्थेन उहाँ।
अह
उहाँले तब मात्र भत्काउनु भयो जब बालेनले मात्र होइन देशभरिबाट, बालेनले भनेपछि देशभरिबाट सबैले गिरिबन्धुको बारेमा प्रश्न उठाए, त्यसपछि उहाँले त्यो काट्न दौडिनु भयो।
अह जुन स्ट्याटस राख्नुभयो त्यो चाहिँ आगोसरी फैलियो उहाँको स्ट्याटस, त्यसैको चाहिँ प्रतिवादको रूपमा उहाँले भत्काउनु भयो।
हो, अवश्य त्यो प्रतिवाद नै हो, त्यो उहाँले हतार हतार बचाउन खोज्नु भएको हो र यसले बच्ने अवस्था हुँदैन। म चाहिँ के भन्छु भने पुराना पार्टीका साथीहरूलाई तपाईँहरूले जसलाई नेता मान्नुभएको छ, कतिपयले त भगवानै मान्छन् भन्ने सुनेको छु मैले, जसले नेता मान्नुभएको छ, बाउ मान्नुभएको छ, आमा भएको, यो गल्ती नगर्नुहोस्।
अह
तपाईँका आफ्ना बाबुआमालाई बाबुआमा मान्नुहोस्, भगवान् त छन्, शिवजी मान्नुहोस्, पशुपतिनाथ हाम्रा छन्, भगवान् बुद्ध हाम्रै देशमा जन्मिनुभएको उहाँलाई मान्नुहोस्, राम मान्नुहोस्, देवी सीता मान्नुहोस्, काली मान्नुहोस्, भगवान् छन्।
अह अह
नेताहरूलाई त्यसरी नमान्नुहोस् है, भ्रममा नपर्नुहोस्। तपाईँका नेताहरू सबै गुमा चुपाल्दा पनि, सामान्य मान्छेलाई दिशामा चोपाल्दा पनि त्यति नगनाउलान्, त्योभन्दा बढी गनाएका छन्। म के भन्छु उहाँहरूलाई भने कृपया विशेष गरी पुराना दलमा लागेर दलको झन्डा बोकेर खान पाउँछु कि भनेर दाउ हेरेका युवाहरूलाई भन्छु, तपाईँसँग क्षमता छ भने मैदानमा आउनुहोस् न। अब त पार्टीको झन्डै चाहिँदो रहेछ नि जित्नलाई, बालेनजीले त अभ्यास देखाइसक्नुभयो त, चाहिएन नि।
एजेन्डा राख्नुहोस्, भिजन राख्नुहोस्।
तपाईँसँग एजेन्डा ल्याउनुहोस्, तपाईँसँग भिजन ल्याउनुहोस्।
नेपालको एउटा मेयरले गएर ब्राजिलमा गएर संसारभरका व्यक्तिहरूलाई, मेयरहरूलाई उहाँले भिजन दिएर आउनुभयो। यो पृथ्वी त हाम्रो मात्र होइन नि।
संसारको ध्यान खिचेर आउनुभयो, नेपाल भन्ने देश पनि छ है भनेर चिनारी दिएर आउनुभयो उहाँले।
अवश्य उहाँले त्यो प्रमाणित त्यस्तो धेरै गर्न सक्ने युवाहरू हुनुहुन्छ र दलको त्यो थिचाइमा पर्नुभएको छ। खराबलाई खराब भन्नुहोस्, ठोक्केर भन्नुहोस्। त्यो दल बाहेक अरू पनि दल छन्, देशमा यत्रो धेरै दलहरू छन्, किन डराइराख्नु भएको छ तपाईँहरू? नेतृत्व लिने हिम्मत छ भने अब त्यो कुखुराको मुटु बोकेर गुलामी गरेर जुत्ताको तलुवा चाटेर नेता पनि सोच राख्नु भएको छ, त्यो भ्रम पनि त्याग्नुहोस्। अब त्यसरी दिँदैनन्, क्षमता भएको मान्छे आउँछन्। तपाईँ जुत्ताको तलुवा चाटेर नेताको चाटेर मोलेर आउँछु भन्ने आशा गर्नुभएको छ भने त्यो हुँदैन है। युवा साथीहरू, तपाईँहरू आफ्नो क्षमता देखाउनुहोस्। गल्ती गरेका छन् भने केपी ओलीलाई पनि खबरदार भन्नुहोस्, देउवालाई पनि भन्नुहोस्, आफ्नै कार्यक्रममा बोलाएर कालो मोसो दलेर कुदाउनुहोस्, बरु आफ्नो ठाउँमा प्रवेश निषेध गर्नुहोस्। यस्ता खराब मान्छेहरू, यस्ता देशद्रोही मान्छेहरू जसले तपाईँ हाम्रो कर खाइदिने, देशको जमिनै खाइदिने, जे जे भेट्यो त्यही त्यही खाइदिने, बालुवाटारै खाइदिने, नदी नाला पनि खाएका इतिहास छन्। हुँदा हुँदा चिनको सगरमाथाको हाम्रो नेपालभित्रकै पेरिफेरामा पनि चिन लोकेसन देखाउन थालिसकेको छ। यिनीहरूले बेचिदिइसकेको पनि हुनसक्छ। चिनले आजभन्दा
जस्तो मैले तपाईँलाई यहाँ रोकेँ, बालेन शाहको डोजरको चर्चा यति बेला चुलिएको छ। त्यो चर्चा काठमाडौँमा त थियो नै, तर नेपाली जनताहरूबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदमा पनि बालेन शाहको डोजरको चर्चा भयो। माननीय ज्ञानेन्द्र शाहीले बालेन शाहको डोजर देशका खेतीयोग्य भूमि लुटी खाने, त्यसमा कन्क्रिटका जङ्गल बनाउने भू माफियाका घर घरमा चलाउँ भनेर भन्नुभयो।
अवश्य हो, त्यो त पर्छ नै।
यो भनाइलाई तपाईँले कुन लिनु?
त्यो ज्ञानेन्द्र शाहीले त्यो भन्नुभएको कुरा अवश्य ज्ञानेन्द्रजी सडकबाटै आउनुभएको मान्छे हो। अब उहाँसँग केही भिजन पनि अवश्य छ भन्ने आशा गर्छु म। हो, उहाँ माननीय हुनुहुन्छ। प्राय मलाई के लाग्छ भने पार्टीका थ्रेसहोल्डहरू यस्ता लगायत विभिन्न त्यो कुरा हुन्छ, त्यसलाई पनि तोडेर आफ्नो स्पष्ट धारणा राखेको देखेको छु
जनताका आवाज स्पष्ट रूपमा उहाँले संसदमा राख्नुहुन्छ।
मैले देखेको छु। अवश्य संसदमा राख्नुहुन्छ, त्यो हिम्मत पनि महत्त्वपूर्ण हो। संसद बन्नलाई त्यो हिम्मत चाहिन्छ। अहिले त के छ भन्दा सभापति पार्टी अध्यक्षले भनेको बाहेक अरू बोल्यो भने जागिर जाला। जनताले छानेर पठाइसकेपछि फेरि अर्कोलाई मानिरहनु पर्छ र भनेको जनता हो नि त।
त्यो त पुराना राजनीतिक दलमा र केही नयाँ पार्टीमा पनि त्यो देखिएको छ।
यो लोकतन्त्रमा, यो गणतन्त्रमा सबैभन्दा माथि कोही छ भने त्यो जनता हो। त्यो जनताभन्दा माथि फेरि अर्कोलाई राख्ने भने किन चुनावमा जानु पर्यो? हो होला, समानुपातिकमा भएकाहरू टिका टालो लगाएर गएका होलान्, अब राज्यसभामा आउनेहरू पनि त्यसरी नै आएका होलान्। तर जो व्यक्ति जनतासँग गएर अनुमोदित भएर आएको छ उसले त स्पष्ट धारणा राख्नुपर्छ, स्पष्ट आवाज राख्नुपर्छ। अर्को के समस्या छ भने जति पनि व्यक्तिहरू जनप्रतिनिधि छन् उनीहरू जनतामा गएकै छैनन्। जनता साँच्चै के जान्न चाहन्छन्? हाम्रो धमलाजीले भन्नुहुन्छ नि, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, साँच्चै के चाहन्छन् भन्ने चाहिँ कुनै पनि नेताले कहिले पनि खोज्दैन। चुनावमा जान्छन्, माहौल हुन्छ, जनताले भन्छन् के के भने हो हस् हस् भनेर आएका हुन्छन् उनीहरू, 5 वर्ष यतै अल्मलिन्छन्। र यो एकदम खराब नजिरहरू बस्दै गएको छ, विकास हुँदै गएको छ, यसलाई मेटाउनु पर्छ। र यो मेटाउन सक्यो भने मात्र हाम्रो देशलाई धेरै चाहिएको छैन। प्राकृतिक रूपमा हामी सम्पन्न छौँ, ऐतिहासिक रूपमा हाम्रो देशमा अहिलेसम्म कुनै देशले आएर उपनिवेश गरेको छैन। हामीलाई चाहिएको त एउटै कुरो हो, विकास हो। युवाहरूको लर्को जुन विदेशी नै छ त्यो फर्किनु पर्यो।
जस्तो ज्ञानेन्द्र शाहीले भने जस्तै बालेन शाहको त्यो डोजर जसले अहिले हङ्गामा मचाइरहेको छ, त्यो चाहिँ देशैभरि चल्नुपर्ने अवस्था हो अहिलेको अवस्थामा।
त्यो डोजर त हेर्नुहोस्, म सबैभन्दा ठुलो मलाई अनौठो लाग्छ, मैले एक दुईवटा म कविताहरू पनि लेख्छु, भनेको पनि छु, गोर्खे कतै तिम्रो रगत सुकेको पो हो कि भनेर। मलाई अनौठो लाग्छ, नेपाली युवाहरूको रगत सुक्यो कि जस्तो लाग्छ।
उहाँको एजेन्डामा त्यो विषय पनि थियो।
थियो उहाँका एजेन्डामा भएका कैयौँ विषयहरू थिए। उहाँले भ्रष्टाचार एन्टी करप्सन ब्युरो बनाउँछु भन्नुभएको थियो महानगरकै, त्यो पनि बनाउनु भएको छैन। अभ्यासमा हुनुहुन्छ होला, तर एन्टी काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट एन्टी करप्सन विषयमै अध्ययन गरेर डिग्री गरेका विद्यार्थीहरू त निस्किसकेका छन्। उनीहरूलाई ल्याएर एन्टी करप्सन ब्युरो बनाउँदा त के फरक पर्यो त? अब त गर्नु पर्यो नि, महानगरले अभ्यास गर्नु पर्यो। सरकार त गर्दैन, सरकार त आफ्नै गुलामहरू ल्याएर आफू जस्तै गनाकाहरू ल्याएर राख्ने हो उसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, गर्दै गर्दैन यी नेताहरूले। भने महानगरले आफ्नै बनाउनुहोस्। भोलि तपाईँले भन्नुभयो त अस्ति होइन, फेरि न्यु रोडमा पार्किङ गर्नलाई 5 वर्षपछि यो जान्छ, पार्किङ गर्न पाउँछु भनेर कोसिस गरे होला भनेर भन्नुभयो नि त उहाँले स्टेटमेन्टमा। भने बालेनजी ल्याउनु न एन्टी करप्सन ब्युरो ल्याउनु, भोलि त्यो त बन्द हुन्छ नि त। त्यसपछि ब्युरो ल्याएर राखिदिनु पऱ्यो, प्रणाली चेन्ज गरिदिनु पऱ्यो नि, आफू नभए पनि काम हुने गरी। भोलि तपाईँ प्रधानमन्त्री हुने मान्छे फेरि काठमाडौँमा जुझ्न जाने तपाईँ सडकमा, त्यो त हुन्न। त्यो भएर बालेनजीले तुलनात्मक रूपमा उहाँ सफल हो।
ल हस् सर, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।
पछिल्लो समय बजेट पनि आयो। बजेटको विषयमा कुरा हुँदाखेरि माननीयज्यूहरूले कुरा उठाउनु भयो, नेपालमा धेरै टावरहरू बने जुन चाहिँ आवश्यकतै थिएन नेपाललाई भनेर पनि। तपाईँले कसरी लिनुहुन्छ यो कुरालाई?
1 अरब 56 करोडको टावर एक्लो केपी ओलीको बलमा झापामा बन्यो। त्यो टावर चाहिँ थियो र फिक्कलबाट झापा देखिन्छ, इलामबाट झापा देखिन्छ।
अहिले
त्यो टावर के खान बनाएको? केपी ओलीलाई भोलि पर्सि गएर बुढेसकालमा बस्नलाई। यसरी हामी युवाहरू विदेशबाट त्यो 1 अरब 56 करोड लगानी गरेर कुनै कम्पनी खोलिदिएको भए, अरू कुनै विकासका योजनाहरू खोलिदिएको भए के हुन्थ्यो? देश कति विकास हुन्थ्यो? यही खुरकोटमा हेर्नुहोस् त कति धेरै खर्च हुन्छ। त्यहीँ सुरुङ मार्ग बनाइदिएको भए कति फरक हुन्थ्यो? बाटो त छोटो हुन्थ्यो होला अवश्य पनि।
त्यो त सानो रकम होइन, 156 करोड।
त्यो सानो रकम 156 करोड हुन त यिनीहरू हजार हजार करोड पचाएर हिँडेका छन्। हेर्नुहोस्, हजार हजार करोडै पचाइदिएर हिँड्ने यिनीहरूलाई त्यो त सानै हो यिनीहरूको। यस्तो गल्ती गरेका छन् कि नेताहरूले हेर्नुहोस्, सामान्यभन्दा सामान्य नेताले पनि संसदमा पुगेपछि बाउको सम्पत्ति जस्तो गरेर आफ्नो कोटको खल्तीमा हाले जसरी बजेट बनाएका छन्।
जस्तो योचोटिको बजेटको जसरी चर्चा भयो, त्योभन्दा पहिलाका बजेटहरूभन्दा फरक तरिकाले चर्चा भयो। एकजना माननीयले बजेट पुस्तिकै च्यातिदिनु भयो, तपाईँले सम्भवतः त्यो दृश्य हेर्नुभयो होला।
अवश्य।
कर्णालीका माननीयले बजेटै कर्णालीलाई चाहिँदैन फिर्ता लानुहोस् भनेर भनिदिनु भयो। तपाईँले यो बजेटलाई चाहिँ कुन रूपमा लिनुभयो?
यो बजेट चाहिँ कस्तो हो भने तपाईँको घरमा कसैलाई भाँडा माझ्ने काम लगाउनु भएको छ भने उसले आउँछ, भाँडा माझ्छ, जान्छ। उसलाई त्यो भाँडा सफा भएसँग पनि सरोकार छैन, भोलि यो भाँडो पुरानो भएछ नयाँ किन्नुपर्छसँग पनि सरोकार छैन, किन ऊ कामदार हो। बजेट चाहिँ त्यस्तो, तर त्यो पनि कस्तो गर्यो भने सकेसम्म मेरो मालिकले छिटो भाँडा फालिदियोस् भन्ने जस्तो कन्सेप्टले फोहोर पारिदिने, उनी नेताहरूले आफ्नो वरिपरिकालाई खुसी पार्ने, कार्यकर्ता पाल्ने। हाम्रो देशमा सबैभन्दा ठुलो समस्या नेताहरूका डोजर धेरै छन् सडकमा। बजेट हेर्नुहोस् न, बजेट हेर्नुहोस् त, तपाईँले हेर्नुभएको छ बजेट खरबभन्दा माथि सडकमा त धेरै ठुलो बजेट छ। अनि सडक मात्र बजेट हो? सडक चाहिन्छ, म मान्छु सडक चाहिन्छ, अवश्य चाहिन्छ।
सडकमा बन्नु मात्रै विकास होइन।
सडक बन्नु मात्र विकास हुँदै होइन, आम जनताको जीवनस्तर सडक सँगसँगै उकासिनु पर्यो नि। सडक पनि कहाँ छ भन्दा जहाँ सबैभन्दा धेरै उनीहरूले खाना पाएका छन्। सडक बनाउन होइन बजेट हालेका पनि यिनीहरूले बनाउन भएको भए त यति बेलासम्म हेर्नुहोस्, अहिलेसम्म आएको बजेटले नेपाल सस्तो हो, सस्तो म्यान पावर भएको देश हो। धेरै पहिला नै हाम्रा देशमा प्रत्येक घरमा प्रत्येक नेपालीको दैलोमा सडक पुगिसक्थ्यो। तर त्यहाँ त यिनीहरूले त गल्ती गरिसकेका छन्। यिनीहरूले खानालाई हालेको आफ्नो डोजर पाल्न हाल्ने हो, 2 घन्टा डोजर कुनाउने, 10 घन्टा लेख्नलाई हालेको हो। त्यो त इन्जिनियरलाई यिनीहरूले भनेपछि मान्छन् इन्जिनियरहरू पनि, बिचरा भनौँ कि के भनौँ, उनीहरू पनि 2-4 पैसा खाना पाइन्छ भनेर गर्ने हुन्। सडकमा भएको त्यो हो। कतिपय त माननीय भएर लोगो लाएका छन् सडकमा ठेकापट्टा गरेकै भरमा हो, करोडौँ करोड सरकारको खाइदिएका छन् तिनीहरू लोगो लाउँदा। रविजीले त्यो पनि फाइल खोल्नु पर्दैन। अब हरेक क्षेत्रमा घोटाला, सडकमा भएको घोटाला हेर्नुहोस्, कृषिमा भएको हेर्नुहोस्, यिनीहरूको झोला बोकेर अनुदान लिएर जान्छन् राज्यको, त्यो छानबिन हुनुपर्छ। अहिले नगर्लान्, फाइल खोल्ने आउला नि त, त्यसै गरी चौरासी आउँदैन।
जस्तो जनताले धेरै आशा गरेका व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृह मन्त्रालयमा हुनुहुन्छ। करिब 4 महिना भयो उहाँ गृह मन्त्रालयमा जानुभएको।
4 महिना भयो अवश्य।
गृहमन्त्रीले देखिने काम के गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
ठ्याक्कै देखिने गरी चाहिँ एउटा, अब म एउटा वैदेशिक यात्राबाट फर्किँदाखेरि अलिकति एयरपोर्टमा केही हेरफेर गरेको देखेँ, थोरै त्यो भन्नुपर्छ, राम्रा कामलाई हामीले राम्रै मान्नुपर्छ। हेरफेर गरेको देखेँ र त्यो पनि कति इनफ छ त्यो उहाँलाई थाहा छ, अझै धेरै चेन्जेस बाँकी छ, त्यो देखिएको कुरा। त्यो बाहेक अरू त खासै देखिएन। अझ उहाँले कतिपय कामहरू विवादास्पद पनि गर्दै जानुभएको छ। हेर्नुहोस्, हो एउटा चुनावको लागि गृहमन्त्री जस्तो मान्छे लामो समय गएर इलाममा बस्दिने, यता प्रशासनको कुरा के छ, उहाँका पुलिसहरूले कस्तो खाना खाइरहेका छन्, गर्न सक्ने धेरै कामहरू थिए नि होइन। अहिले पनि पुलिस प्रशासनमा देशको सेवा गर्छु भनेर सलाम ठोकेर गएको व्यक्ति कुनै एउटा अफिसरको श्रीमतीको फरिया चोलो धोएर बसेका छन्। कल्पना गर्न सक्नुहुन्छ तपाईँ? त्यो गलत होइन। उसलाई कामदार चाहिन्छ, कामदार हायर गर्न सक्ला नि, होइन भने ठिकै छ, राज्यले अर्को संयन्त्र बनाओस्, अफिसरको श्रीमतीको फरिया धुने कर्मचारी नै हायर गरौँ न बरु। किन त्यो प्रक्रियाबाट उसलाई दौडाउने, किन उसलाई पढेको सर्टिफिकेट खोज्ने, किन एक्जाम दिन लगाउने, किन शपथ खुवाउने देशको सेवा गर्छु भनेर, जबकि अफिसरको श्रीमतीको फरियाद हुनुपर्छ भने गृहमन्त्रीले हेर्नुपर्ने त्यहाँ होइन।
गृहमन्त्रीले त प्रशासन सुधार्ने होइन, पुलिस प्रशासन सुधार्ने होइन। कतिपय प्रहरी प्रशासनमा अहिले पनि तपाईँ कुनै निवेदन लिएर जानुहोस्, लिँदैनन्, एकदम व्यवस्था गरिन्छ। यो मैले आफै पनि कहीँ भोगेको छु। केस लिएर गइसकेपछि तत्काल तुरुन्त उसले फलोअप गर्ने, भिक्टिमले फलोअप गर्दैन। भिक्टिमको काम अपराधी खोजेर ल्याउने होइन नि, पीडितको काम त फेरि अपराधी पीडितले नै खोजेर ल्याउने हो र। म यो यहीँ नजिकै जडीबुटी नेरी यात्रा गर्दै गर्दा मेरो गलामा ठ्याक्कै वेल्डिङको तार पासो लाग्यो। मैले कोटेश्वर चौकीमा निवेदन दिएँ, फलोअपै छैन। म 2-3 चोटि गएँ, त्यसपछि व्यवस्था गर्नुभयो, ठिक छ। म चुप लागेर मसँग एभिडेन्स लिएर बसेको छु। त्यहाँ भएको इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँ त्यति बेला बिदामा हुनुहुन्थ्यो, तर उहाँको के के आयो रिपोर्ट त उहाँले ख्याल गर्नु पर्यो नि। भोलिको दिनमा हामी सबै मौन बस्छौँ, सधैँ हामी यसरी सडकमा हुन्छौँ, बाहिर हुन्छौँ भन्ने हुन्न। हेर्नुहोस्, त्यो भएर प्रशासन सुधार्नुहोस् रविजी, तपाईँ प्रशासन सुशासन ल्याउन जानुभएको हो।
जस्तो उहाँले गृहमन्त्री भएको करिब हप्ता 10 दिनमा एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो, सम्भवतः 10 दिन 12 दिन यस्तै आसपासमा गर्नुभएको थियो। त्यहाँबाट उहाँले बडो ठुलो स्वरमा भन्नुभएको थियो, जस्तो सुकै ठुला माछा हुन्, जस्तो सुकै चिप्ला माछा हुन्, जस्तो सुकै माछा हुन्, म समात्छु।
माछै छैन नि यहाँ, कहाँ माछा समाउनु भन्नुहुन्छ तपाईँ? हाम्रो देशमा यत्रा यत्रा पोखरी छन्, माछा सानै हुन्छ। माछा भने भ्रष्टाचारी समाउँछु म, यो नेता समाउँछु भन्नु पऱ्यो नि। चोरहरू भ्रष्टाचार गर्ने, माछा माछा भनेर कुन उदाहरण दिनुहुन्छ? यही उदाहरण छ नि, यो गलत हो।
जनतालाई भ्रम मात्रै छर्नुभयो।
बारम्बार माछा भन्ने जनता, माछा भनेको के हो? माछा भनेको त पानीमा पाइने जीव होइन। यहाँ त भ्रष्टाचारी छन्, यहाँ त लुटेराहरू छन्, जनताको रगत खाएर बसेकाहरू छन्।
तर एउटा पनि भ्रष्टाचारी समात्न सक्नु भएन।
हो, ती भ्रष्टाचारी समाउँछु भनेर भनेकै छैन त उहाँले, भन्न पाउनु भयो नि त पछि म माछा समाउँछु भने त अनि के भयो त नि? जानु होला भोलि पर्सि अब ठुल्ठुला देशमा जानु होला, समुद्र भाटा गएर समाउनुहुन्छ नि उहाँले। माछा समाउँछु भने हो नि त, मैले समय भन्नु होला, के बिग्रियो त नि?
ठिकै छ। र अब
मैले भन्नुभएको छ कहीँ? उहाँले भन्नु पाउनुहुन्छ नि त, भोलि छुट पाउनुहुन्न। त्यही कुरो बोलेकै तपाईँले भन्नु माछा समाउँछु भनेर भने भन्नु। अनि माछा भनेपछि त माछा समाउने हो नि त, मान्छे समाउने, भ्रष्टाचारी समाउने भने नि त।
उहाँले भन्नुभएको थियो आकाशमा होस् पातालमा होस् जीबी राई खोजेर ल्याउँछु भन्नुभएको थियो, त्यो पनि ल्याउन सक्नु भएन
जीबी राईलाई उहाँले खोजेर ल्याउन चाहेको भएदेखि सजिलै सकिन्थ्यो, उहाँले नचाहेकै हो, नचाहेकै हो।
गृहमन्त्रीले।
उहाँले चाहेको भए ल्याउन सकिन्थ्यो। हेर्नुहोस् गृहमन्त्रीको केसमा म बारम्बार भनिराखेको छु, अब जीबी राई मात्र होइन, कैयौँ ठुल्ठुला भ्रष्टाचारीहरू पनि उहाँले चलाउनुहुन्न, समाउनुहुन्न। उहाँलाई जब थाहा भइसक्यो कि देशभरि थाहा भयो गिरिबन्धुमा केपी ओली खराब छ भन्ने थाहा भइसक्यो, मुछिएको छ, ऊ जेल जान्छ भन्ने थाहा भइसकेपछि खै त उहाँले गिरिबन्धुको केसमा कतै फेरि त्यही केपी ओलीसँग भेटघाट गरेर हिँडिरहनु भएको त। उहाँलाई पदमा हुनुहुन्छ, पद जगाउने सायद अभिलाषा होला। तर म यति भन्न चाहन्छु रविजी, तपाईँ हामी स्वतन्त्र युवाहरूको नाम लिएर आएको मान्छे, तपाईँका त्यसभन्दा अगाडि राजनीतिमा आउनुभन्दा अगाडि केही विवाद आयो होलान् हो, कतै तपाईँलाई फसाइएको हो कि भनेर हामी साथमा थियौँ होला, तपाईँले केही राम्रा काम पनि गर्नुभयो होला जुन राज्यले गर्नु पर्थ्यो तपाईँले गर्नुभयो होला, त्यसलाई हामी सम्मान गर्छौँ। तर राजनीतिमा आइसकेपछि जनताले अपेक्षा गर्ने भनेको सुशासनको हो, समृद्धिको हो। हरेक नागरिक यो घरमा हेर्नुहोस् त, कुनै पनि बाबामा छोरछोरीसँग बाँच्न पाउँदैनन्, कुनै पनि बालबालिका बाबामासँग बाँच्न पाउँदैनन्। त्यस्तो पीडादायक देश बनेको छ भने कमसेकम तपाईँले त्यो त ख्याल गर्नुपर्छ नि,
हजुरबाले नाति नातिना खेलाउन नपाउने अवस्था भइसक्यो देशमा।
त्यो त ख्याल गर्नु पर्यो नि। राजनीति किन गर्ने होइन भने देशमा जनतालाई बाबामासँगै बाँच्न दिन सकिँदैन भने, नागरिकलाई यहीँ बसेर बाँच्न दिन सकिँदैन भने, उसलाई काम गर्छु भन्दा काम दिन सकिँदैन भने राजनीति किन गर्नु के तपाईँहरू? तपाईँलाई के मन लाग्छ त्यही गर्नुहुन्न। पैसा पनि छ होला तपाईँहरूसँग भनिरहनु भयो, हाम्रा नेताहरू सबैसँग पैसा छ, भ्रष्टाचार गर्नु पर्दैन। भ्रष्टाचार गर्नु पर्दैन, पैसा हुनेले गर्ने हो, नहुनेले गर्दै गर्दैन। थोरै इथिक्स हुन्छ, इमान हुन्छ। त्यो भएर म के भन्छु उहाँहरूलाई भने, कृपया तपाईँहरू साँच्चै राजनीति गर्न चाहनुभएको भने जनताको लागि गर्नुहोस् न।
हिजो मात्रै एउटा समाचार बाहिरियो, गृहमन्त्रीका आफन्त पर्ने एकजना व्यक्तिलाई चाहिँ 2 दिनका लागि भए पनि प्रहरीमा बढुवा गर्दै हुनुहुन्छ अरे गृहमन्त्रीले भन्ने समाचार बाहिरियो।
त्यो पनि अलि अगाडि नै लगियो अरे, हाम्रो बसन्तजी विदेश जाँदै हुनुहुन्छ भनेर 10 दिन अगाडि नै सिफारिस गरियो भन्ने खबर आयो र त्यो हो भने अब प्रहरी प्रशासनका कतिपय कुरा, सबै कुरा मलाई जानकारी हुन्छ भन्ने हुन्न। कतिपय समयमा पदहरू रिक्त भइसकेपछि मात्र सिफारिस गरेका एभिडेन्सहरू पनि छन्। अब उहाँलाई हतार हतार बनाउनु पर्ने के हो, त्यो त गृहमन्त्रीले स्पष्टीकरण दिनुपर्छ कि त। 2 दिनका लागि बनाउनै पर्ने के हो?
त्यो पनि 2 दिनका लागि।
उहाँमा त्यस्तो केही चमत्कारिक क्षमता छ कि 2 दिनमा उहाँले केही चमत्कार गर्न सक्नुहुन्छ कि होइन? यो व्यक्ति अलि अगाडि हुनुपर्थ्यो, पुराना पार्टीहरूले रोकेर राखेका हुन्, त्यो पनि छ प्रहरी प्रशासनमा हेर्नुहोस्। त्यो भएर उसको अधिकार हो यो पदसम्म पुग्ने भन्ने छ भने त्यो पनि स्पष्टीकरण दिनु पर्यो उहाँले नै सिफारिस गरेपछि। फेरि अर्को कुरा रविजीको आफन्त हो रे भन्ने पनि जोडियो, मैले त्यो पनि खबर पाएँ, मिडियामै आएको खबर पाएको, मैले त्यतिकै हावामा बोलेको होइन। यदि त्यो हो भने त झन् बढी संवेदनशील कुरा हो। त्यो भएर अब प्रहरी प्रशासनका कतिपय कुरा नियमहरू के छन् त्यो यो कुरोमा पनि रविजीले ख्याल गर्नुपर्छ। उहाँ एकजनालाई मात्र सिफारिस किन गरियो, अरू पनि थियो होला नि त प्रहरी प्रशासनमा त्यो पदमा जानका लागि योग्य। 8-10 जना मध्ये कसलाई गर्ने भनेको भए भिन्दै कुरा हुन्थ्यो। ल ठिकै छ, 10 जना ल्याए, यो 2 दिनका लागि रहेछ, यसलाई यो पद दिन यो पनि योग्य हो, 2 दिन दिउँ त्यसपछि अर्को ल्याउँ भने भए अर्को कुरा हुन्थ्यो। एकजना मात्र खुसुक्क लानुको पछाडिको रहर के हो? उसलाई अलिक बढी पेन्सन आउने होला, पद बढेर जागिर छुटेपछि त अवश्य पेन्सन आउने हो। त्यही पेन्सन एकजनाको पेन्सनको लागि, एकजनाको सेवा सुविधाको लागि यसरी देशको प्रशासनलाई प्रयोग गर्नुहुन्न, यो गलत हो।
ओके सर, अन्तिममा पनि छौँ हामी। तपाईँसँग एउटा विषय चर्चा गर्नै मन लाग्यो। तपाईँको वालमा मैले एउटा कविता भेटेको थिएँ, बालेन तिमी सुध्रिनुपर्छ। तपाईँले त्यो कुन प्रसङ्गमा लेख्नुभयो?
यो सटायर भन्ने हुन्छ, यो साहित्यमा नर्मल्ली सिधा सिधा प्रहार सधैँ हुँदैन, कहिलेकाहीँ बाङ्गो प्रहार हुन्छ।
अह अह अह
बालेन त सुध्रिनै पर्यो नि, होइन र? जनता नसुध्रिने, जनतालाई यिनै चोर नेताहरू चाहिएको छ, यिनै भ्रष्टाचारी नेताहरू चाहिएको छ भने त बालेन सुध्रिनु पर्यो। होइन भने मैले बालेन एकजना व्यक्तिलाई भनेको होइन, त्यो कविताले बालेन एकजना व्यक्ति मात्र इङ्गित गर्दैन।
अह
देशभरि देशलाई प्रेम गर्ने यस्ता धेरै छन्, भिजन बोकेका धेरै युवाहरू छन् जो साँच्चै इमान्दार भएर काम गर्छु भन्ने धेरै छन्।
अह अह अह
तर तिनीहरूलाई फनफनी घुमाएर चक्रव्यूहमा पारेर काम गर्नै नदिएर बाहिरै उछिट्याइदिने। चक्रव्यूह भनेको के हो भन्दा भित्र पस्न नदिने हो के, भित्र पसेपछि बाहिर निस्किन झन् गाह्रो, भित्र पस्न नदिने। त्यो चक्रव्यूह राजनीतिज्ञहरूले तयार पारेका छन्, कर्मचारीहरू पनि मिलेका छन् है यसमा, पुराना राजनीतिज्ञ र कर्मचारीहरूले। तपाईँ बिजनेस गर्छु भनेर सुरु गर्न कोसिस गर्नु त यहाँको सिस्टमले यसरी घुमाइदिन्छ हेर्नुहोस्, अन्तिममा तपाईँ त्यही राजनीति गर्ने व्यक्तिलाई गुलामी गर्न बाध्य हुनुहुन्छ। जब तपाईँ आफ्नो पकेटबाट पैसा निकालेर बिजनेस गर्न तयार हुनुहुन्छ, 10-12 जनालाई रोजगारी दिँदै हुनुहुन्छ भने त्यो नेतालाई ढोगेर तपाईँले लिनुपर्ने हो र उसले आएर बिजनेस गर्नुहोस् भन्नुपर्ने हो कि होइन भन्नुहोस् त? तर यो देश त्यसरी त्यस्तो बनाइएको छ, त्यो सुधार आवश्यक छ। गणतन्त्र हाम्रो यो अभ्यास पछिल्लो समय जति राजनीतिज्ञ हुनुहुन्छ, गणतन्त्र अगाडि र पछाडि दुवै खानी हेर्नुहोस् है, यी दुवै खानी पहिला पनि रङ मात्र फेरेर आएका हुन् यिनीहरू, यिनीहरूलाई लात हानेर जेलभित्र नकोचेसम्म यो देश सुध्रिँदैन।
सो नेपालका सबै नेताहरू टेस्टेड र फेलियर भए भनेर भन्दाखेरि
एब्सोल्युटली फेलियर, सबै फेलियर। कुनै व्यक्ति 5 चोटि प्रधानमन्त्री भन्नै पर्दैन, इमान्दार भयो भने रेगुलर बन्छ, रेगुलर बन्छ। किन? क्षमतावान छ, उसले साँच्चै देशका लागि जनताका लागि गरेको छ भने ऊ रेगुलर बन्छ, मिलेमतोमा बनिराख्नु पर्दैन, जनताले बहुमत दिएर पठाइदिइहाल्छन् नि,
रविमाथि पनि त्यो सेन्टेन्स लागू हुन्छ त?
भोलिको दिनमा थाहा भइहाल्छ नि। पर्ख्यौँ न, लामो समय छ र देश त रहन्छ, तपाईँ हामी रहन्छौँ, त्यो त अवश्य लागु हुन्छ। रविजी पनि फेलियर हुनुभयो भने उहाँ भर्खर भर्खर आउनु भएको छ।
अह
अब अघिल्लो पटक म शपथ खाँदा पहिलो मैले निर्मलाको फाइल चलाएँ भन्नुभएको थियो, त्यो कता प्रोसेस भयो, त्यो त फाइल बनेको थियो, फाइल रहेनछन् भन्नुभयो निर्मलाको केसमा। उहाँलाई थाहा छ, यो देशभरिलाई थाहा छ को को मान्छे त्यहाँ मुछेका थिए भनेर।
अह
उनीहरूलाई बचाउन दुईजना नेता र क्षमतावान व्यक्तिको एउटा प्रशासनको छोरो बचाउनको लागि यो देशको धज्जी उडाएको होइन, महिलाको धज्जी उडाइएको होइन, एउटा बालिका बलात्कृत भएर हत्या हुँदाखेरि व्यवस्था गरिएको होइन। उहाँलाई थाहा छैन यो कुरो, उहाँ त्यति बेला मिडियामा हुनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। अहिले प्रहरी प्रशासनको प्रमुख हुँदा दुईचोटि भइसक्नुभयो नि त, खोइ त
अहिले त कुरै निकाल्नुहुन्न।
अहिले त निर्मला पन्त त कोही पनि होइन उहाँको लागि। त्यसो भए त्यो ख्याल गर्नु पर्दैन। त्यो भएर उहाँलाई पनि खबरदारी भइरहेको छ, उहाँले पनि ख्याल गर्नुपर्छ। तपाईँलाई ठाउँ नपाउँदा ठिक छ, मैले ठाउँ पाइनँ है, म पाएपछि गर्छु भन्ने हो, ठाउँ पाएपछि त गरेर देखाउनु पर्यो नि।
सो 2 वर्षको कार्यकाल हेर्दाखेरि मेयर बालेन शाह सफल कि असफल छ?
सफल हो उहाँ, काठमाडौँको लागि उहाँ सफल हो। कसैले असफल भन्छ भने त्यो त अब हेर्ने नजरिया हो। हेर्नुहोस्, उहाँले काठमाडौँका सडकहरू हेर्नुहोस्,
त्यसो भने 2 वर्षको कार्यकाल हेर्ने हो भने सबै जनप्रतिनिधि।
अझै बाँकी छ। बालेनजीलाई एउटा कुरो भन्छु, बालेनजी तपाईँको काठमाडौँभित्र पासो लाग्ने गरी झुन्डेका तारहरू छन्, यी हटाउनुहोस्। यो आम नागरिकको अधिकारभन्दा बाहिरका कुरा हुने, यी हटाउन सकिन्छ नि। यी तारहरू हटाउनुहोस्, यो फोहोर हटाइदिनुहोस्। फोहोर हो नि त यो त, होइन? बाटोमा हिँड्दाखेरि तपाईँ बाहिर गएर अरू देशमा गएर हेर्नु भने यस्तो देखिँदैन, यो नेपालमा मात्र हो, जे गर्दा नि हुन्छ भन्ने भएर। त्यो भएर यी फोहोर तारहरू हटाउन लगाउनुहोस्, छिटोभन्दा छिटो काठमाडौँलाई सुन्दर बनाउनुहोस्।
यो कुरो चाहिँ उहाँले व्यवस्था गर्नुभएको है, थाहा नभएको थाहा छैन। सडकमा मात्र ध्यान दिएर पनि हुँदैन, सबै कुरा हो विकास भनेको। अर्को काठमाडौँभित्र रोजगारीको कुरा उठाउनु भएको छ उहाँले, सम्मानै गर्नुपर्छ। राज्यले गर्नुपर्ने काम उहाँ एक्लैले गर्न कोसिस गर्नुभएको छ। त्यो केसमा त उहाँ जति सफल कोही पनि होइन, अरू पनि कैयौँ भिजनहरू छ। अझै म के भन्छु भने बालेनजी, अब तपाईँसँग ठुलो बजेट छ, काठमाडौँ महानगर भनेको धेरै ठुलो बजेट भएको, कतिपय प्रदेशहरूसँग पनि त्यति बजेट छैन, स्टेट गभर्मेन्टसँग पनि नभएको बजेट छ भने के गर्नुहोस् भने अब कतिपय यो सम्भव हुन्छ हुन्न, वैज्ञानिक हुन्छ हुन्न थाहा छैन, सहकार्य गराउनुहोस्।
25 अर्बको बजेट ल्याउनु भएको छ।
काठमाडौँ बाहिरका नगर, अब ठिक छ नगर अलिकति विकसित छन् जसलाई गाउँपालिका, तिमीहरूको गाउँपालिकामा उत्पादन गरेर भनेर बजेट पठाइदिनुहोस् बरु, त्यो त सकिन्छ नि त।
सर
हामीलाई सामान, काठमाडौँलाई त सामान चाहिन्छ। हेर्नुहोस्, काठमाडौँलाई जुन तरकारी इन्डियाबाट आउँछ त्यो तरकारी उत्पादन गरेर भनेर काठमाडौँले त सहयोग गर्नु पऱ्यो नि गाउँमा। त्यो त भएको मान्छेले त्यही हो नि त, समाज राम्रो बनाउने भनेको त्यसरी हो।
तर जति बेला उहाँ मेयर उठ्दै हुनुहुन्थ्यो उहाँको एजेन्डामा त्यो विषय पनि थियो।
थियो उहाँका एजेन्डामा भएका कैयौँ विषयहरू थिए। उहाँले भ्रष्टाचार एन्टी करप्सन ब्युरो बनाउँछु भन्नुभएको थियो महानगरकै, त्यो पनि बनाउनु भएको छैन। अभ्यासमा हुनुहुन्छ होला, तर एन्टी काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट एन्टी करप्सन विषयमै अध्ययन गरेर डिग्री गरेका विद्यार्थीहरू त निस्किसकेका छन्। उनीहरूलाई ल्याएर एन्टी करप्सन ब्युरो बनाउँदा त के फरक पऱ्यो त? अब त गर्नु पऱ्यो नि, महानगरले अभ्यास गर्नु पऱ्यो। सरकार त गर्दैन, सरकार त आफ्नै गुलामहरू ल्याएर आफू जस्तै गनाकाहरू ल्याएर राख्ने हो उसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, गर्दै गर्दैन यी नेताहरूले भने महानगरले आफ्नै बनाउनुहोस्। भोलि तपाईँले भन्नुभयो त अस्ति होइन, फेरि न्यु रोडमा पार्किङ गर्नलाई 5 वर्षपछि यो जान्छ, पार्किङ गर्न पाउँछु भनेर कोसिस गरे होला भनेर भन्नुभयो नि त उहाँले स्टेटमेन्टमा। भने बालेनजी ल्याउनु न एन्टी करप्सन ब्युरो ल्याउनु, भोलि त्यो त बन्द हुन्छ नि त। त्यसपछि ब्युरो ल्याएर राखिदिनु पऱ्यो, प्रणाली चेन्ज गरिदिनु पऱ्यो नि, आफू नभए पनि काम हुने गरी। भोलि तपाईँ प्रधानमन्त्री हुने मान्छे फेरि काठमाडौँमा जुझ्न जाने तपाईँ सडकमा, त्यो त हुन्न। त्यो भएर बालेनजीले तुलनात्मक रूपमा उहाँ सफल हो।
ल हस् सर, समय दिनुभयो, संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद।